रविले छोड्ने भयो भनेर डर हो। ज्ञानेन्द्र शाहीले थर्काएको छ नि त, सुनिल शर्मा जस्तो राजाले बोलाएको रातभरि निद्रा लागेन होला, सरकार लग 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 खुट्टा कमायो। म चाहिँ के भन्छु भने प्रचण्डजीलाई कु गरेर केही पनि काम नगर्नुहोस्, जन्मसङ्ग्रह गराइदिनुहोस् न, भिड्नुहोस् एकपल्ट। के अरे शासकीय स्वरूप कस्तो हुन्छ, धार्मिक के हुन्छ र प्रदेश चाहिन्छ कि चाहिँदैन, तिनवटा कुरालाई लिएर तपाईँले चुनाव गराइदिनु भयो भने जन्मसङ्ग्रह, अनि एहे अलिक दिन प्रधानमन्त्री हुने तपाईँलाई चान्स फेरि अझै बढ्छ, आयु बढ्छ। होइन भने त वैशाख 15 गते चुनाव छ नि, त्यसमा हामीलाई माओवादीले धोका दियो भन्दै केपी बाले काङ्ग्रेससँग रातारात मिल्ने बेर लाउँदैनन्।
समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर विजय मिश्र हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
डाक्टर साहब, प्रधानमन्त्रीको आफ्नै दाउ छ। नेपाली काङ्ग्रेस र राप्रपाले सदन अवरुद्ध गरे, सदन अवरुद्ध गर्नेहरूको आफ्नै दाउ छ। सदनले निकास कसरी पाउँछ, घटनालाई कसरी लिनुहुन्छ?
सरकार डराएर हो, सरकारले बोल्ड निर्णय नगरेर हो, सरकार आफूलाई अग्नि परीक्षामा राख्न नचाहेर, सरकार सिङ्गोला होइन कि सरकारले सरकारभित्र रहेको एउटा मन्त्रीलाई अग्नि परीक्षामा लगेर राखेको भए सीताको जस्तो, त्यो चाहिँ अग्नि परीक्षामा पास भएको भए त फेरि त्यो सरकार ओहो प्रचण्डजीको सरकार भन्थ्यौँ हामीहरू। सरकार लग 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 खुट्टा कमायो, समिति बनाएन भने त के के नै गरिन्छ डराएर दुईवटा भयो। एउटा समिति बनाएन भने काङ्ग्रेसले के गरिदिनु ठेकान छैन भन्ने भयो, अर्को समिति बनायो भने रविले छोड्ने भयो भनेर डर हो। मिडियामा आइसकेको थियो, समिति बनायो खबरदार, समिति बनायो हामी सरकार छोड्छौँ भनेर घुर्की देखायो, केटाकेटी घुर्की देखाइसकेको थियो। त्यो हुन्छ नि दुध भात मुसिदिनु भन्छ नि केटाकेटी, अनि मुसिदियो फेरि फरक पार्दैन भने जस्तो गरेर अब त्यो केटाकेटी किन हो त्यस्तै उसले के गर्यो भने म छोडिदिन्छु भनेपछि सरकार डरायो, सरकारले लग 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 खुट्टा कमायो, जसले गर्दाखेरि यो आजको त तपाईँले हेर्नु भने केही होइन, किन फिक्स थियो 2 दिन अगाडि, आजदेखिको 12 बजे पछाडि स्थगित हुन्छ, के अरे अन्त्य हुन्छ भनेर, अनि त्यो आज गरेर के गर्नु बेकारमा? यो त अन्तिम मैजारो त के भने यसो अनुहार सुनाउँदै भने हाजिर गर्ने पाए भत्ता सदा आउने भयो। त्यस पछाडि एउटा सूचना सुनाउनै पर्ने थियो, राष्ट्रपति कार्यालयबाट आएको सूचना यति दिन बन्द के अरे यो अन्त्य भयो भनेर। अब यसलाई दुईवटा बहाना गर्छन्, केपी बाले भन्लान् होइन यो त बजेटको तयारीको लागि भनेर, अर्को कहाँ टावर बनाउने ठेकान छैन दमकमा बनाए जस्तो। हेर्नुहोस् है त, टावरमा 20% आउँछ भने उनीहरूको त एउटा थेगो छ त्यहाँनिर। अब त्यसो भएपछि त्यस्तै टावरहरू बनाउनलाई एमाले कसरत गर्ला, बङ्करहरू बनाउनलाई प्रचण्डले कसरत गर्लान्, किनभने बङ्करमा पहिले बसेको बानी परेको छ नि त, त्यही उसको दिमागमा त्यही आउँछ। अब रवि लामिछानेले रातिभरि 24 घन्टा खोल्ने भइहाले, ठमेल खोलिसकिहाले, उद्घाटन गरिहाले। अब रवि लामिछानेले पनि कम्तीमा ठमेल जान यता जान उता, आज बिहान बिहानै ट्राफिकको उसमा हिजो के अरे होइन ट्राफिक सचेतना सप्ताह मनाइरहेको थियो, के अरे सचेतनाको लागि भनेर ट्राफिकसँगै हिँडेको देखेको थिएँ। अब यो सबै के गर्दा नि गर्नुपर्ने त मेन कुरा के हो त भन्दाखेरि रवि आयो भने ठुल्ठुलो डिग्गा माछा पक्रिन्छ भनेको, अघि त त्यो के अरे ठुलो माछा सानो माछा भन्थ्यो नि, वाइल माछा पक्रियो होइल माछा पक्रिन्छ भनेको, अब यो पोठी माछा भन्छ नि सानो, ट्राफिककोमा त्यो ठमेलमा जानु भने त्यो पोठी माछा के गर्नु भने काममा गएन कि यो अल्मलियो, किनभने यसो हेऱ्यो त्यो पोठी माछा होला त्यस्तोमा गयो क्या।
स्टन्टबाजी खालि हो हल्ला होइन, सूर्य अस्त ठमेल मस्त पारो, यता ट्राफिक मस्त, यस्तो।
अब तपाईँले त्यो निर्मला पन्तको केस आउला गर्ला भनेको त्यता पनि नहेर्ने भयो, डरायो। यता अर्को एउटा कुन महिलाले के मलाई बलात्कार भयो के भ्रूण हत्या भने निभाइहाल्यो, त्यसमा पनि डरायो बिचरा। हेर्नुहोस् है, अब केमा सुन तस्करमा पनि अब फेरि अर्को समिति बनाएर गर्ने भनेर त्यहाँ पनि डरायो। हेर्नुहोस् है, सुन आयोग बनिसकेको छ, आयोगले प्रतिबन्ध त्यहाँ पनि डरायो। मैले अस्ति भनिदिएको 47 साल यताको 59 सालमा एउटा आयोग बनेको थियो क्या, 59 सालमा छानबिन गरेर 47 सालदेखि सबैको छानबिन गरेको छ, त्यो प्रतिवेदन छ। लु न त हिम्मत गर नि, एकजना महिला भए पनि शिक्षा मन्त्रीले हिम्मत गरेर निकालिदिने एउटा आयोगको प्रतिवेदन। त्यसै तिमीले त्यो 59 सालको त्यो प्रतिवेदन सार्वजनिक गरिदेऊ नि त, त्यतिखेरसम्मको लागि कारवाही गर नि त भनेको त्यो त त सुन्दै आउँदैनन्। कस्तो डराउने क्या।
अगुल्टोले झोसेको कुकुर बिजुली देखेर तर्सिन्छ भन्छन् नि।
जस्तो अब यो रविकै कारणले संसद अधिवेशन अन्त्य भयो भन्ने एकातिर छ भने होइन, यो बहाना मात्रै हो, प्रचण्डको नियत अर्कै खालको हो, सरकारको नियत अर्कै खालतिर गइराखेको छ भन्ने छ। किनभने अब अध्यादेशबाट काम चलाउने, अध्यादेशबाट अघि बढ्ने भन्ने मनसुवा त प्रचण्डले व्यक्त गरिसक्नुभयो भनेपछि
टिआरसी विधेयक अध्यादेशबाट ल्याउन मिल्छ?
अब यस्तो खालको कुरा आइरहेछ। डाक्टर साहब के भन्नुहुन्छ?
नागरिकता सुन्नु, नागरिकता विधेयक अध्यादेशबाट ल्याउँदाखेरि के भयो? केपी बाले पारित भयो, राष्ट्रपतिले पारित गर्दा त भएन, त्यो सर्वोच्च मुद्दा पर्यो, क्यान्सल भयो। नागरिकता विधेयक पनि टिआरसी विधेयक अध्यादेशबाट ल्याइदियो भने के हुन्छ? कुनै केलाई दशा लाग्यो भने कहाँ जान्छ भन्छ नि, त्यस्तै हुन्छ। ल्याउने बेर लाउँदैनन्, किन माओवादीको सिद्धान्त त्यही छ, झ्यापझिप पारेर जय नेपाल गर्नुपर्छ भन्ने खालको छ नि त। ड्याङडुङ हान्ने हो, ढाडमा टेकेर टाउकोमा हान्ने भन्दाखेरि त ल्याउनुहोस् र प्रचण्डज्यू, हिम्मत गर्नुहोस्। यो अन्तिम तपाईँको अन्तिम कसरत हो तपाईँको। किनभने तपाईँले टिआरसी विधेयक पनि किन आखिर तपाईँले निर्णय गरी सरकारले अब त्यो सत्य निरूपण आयोग के बेपत्ता छानबिन आयोगको छानबिन गर्नलाई एउटा समिति बनाउने भनेर निर्णय गरिसक्यो सरकारले, प्रक्रियामा लगिसक्नुभयो। छोरा पाउनु कहिले कहिले कन्दनी बाँड्नु अहिले भन्ने स्टाइलको छ। सर्वोच्चले भनेको छ मानव अधिकारको अन्तर्राष्ट्रिय नर्म्स र अन्तर्राष्ट्रिय कानुनहरूमा नबाजिने गरी छिटै कानुन बनाएर शान्ति प्रक्रिया टुङ्गो लगाउनु भनेर निर्णय दिएको कति वर्ष भइसक्यो, औँलामा गर्ने नबिहान भइसक्यो। अब त्यस तर यहाँ अहिले के गर्दैछन्, त्यो कानुन सानुन बनाएकै छैन, फेरि आयोग गर्ने भए फेरि तलब खुवाउनु पर्ने कला उसले फेरि त्यहाँनिर। यो गरेपछि के हुन्छ भने सरकार हो र छ र सरकार भने कहाँ खोज्ने भने एकपल्ट बत्ती बालेर खोज्थे हर्क साम्पाङले, न्याय खोज्दै हिँडेको थिए उसमा मोबाइलको बत्ती बालेर दिउँसै। अब यहाँ कुन दिन नेविसङ्घ केटाहरूले सरकार छ र भन्दै फेरि बत्ती बाल्दै खोज्यो, किन नेपाली नेविसङ्घले बत्ती बाल्ने गर्दैन, उसले त के गर्छ भने अगुल्टै बाल्ला फेरि त्यहाँनिर होइन। अब तपाईँले हेर्नुभयो भने तर काङ्ग्रेसले अब सडक आन्दोलन गर्नुपर्छ यो सरकारको विरुद्धमा, होइन भनेदेखि अध्यादेश ल्याएर पार्टी फुटाइदिने बेर लाउँदैन यहाँ त मान्छेको। नयाँ कुरा पनि तपाईँ भन्दैछ तपाईँलाई,
कसको पार्टी फुट्छ? नेपाली काङ्ग्रेस?
जुन पनि के हुन्छ तपाईँले हेर्नु भने नेपाली काङ्ग्रेसमा के छ भने संसदीय दलको बैठक, नेपाली काङ्ग्रेसको एउटा ग्रुपले एमालेसँग मिलेर जानुपर्छ भनिसकेका छन्, भन्नु न अब तपाईँले। अर्को ग्रुप कृष्ण सिटोलाहरू होइन माओवादीसँग मिलेर बस्नुपर्छ भन्दैछन्। कृष्ण सिटोला के झर्ला र खाउँला भन्ने आश लाग्छ भने कृष्ण सिटोला थाहा छैन मलाई। तर शेखर कोइरालाको कुरा त एकदम गजब छ नि, संविधानमा संशोधन नगरिकन अराजक स्थिति रहिरहन्छ भन्ने छ नि त होइन। संविधानमा संशोधन गर्न आवश्यक छ भने संविधानमा अहिले चन्द्र भण्डारीले पनि बोलिसके संविधानमा संशोधन गर्न आवश्यक छ। डाक्टर शशाङ्क कोइरालाले बोलिसके, हुँदा सुजाता कसैले उसको कुरा त सुन्दैन, कोन पुछे खेसाडा के दाल भने जस्तो भन्छ, ऊ चाहिँ त्यस्तै हुन्। तर त्यही पनि उसले पनि भन्दैछन्। अस्ति ऋषि धमलासँग इन्टरभ्यू दिँदा सुनेको थिएँ, एमालेसँग मिल्नुपर्छ भन्दैछन्। अब यो सबै कुरा हेर्दा के दिन्छ भने संविधानमा संशोधन गर्ने कुरामा मिल्न खोज्दा कतै नेपाली काङ्ग्रेस सिङ्गो बिपीलाई सम्झेर संवैधानिक राष्ट्र संस्थातिर जाने हो कि त्यो पनि हुनसक्छ नि त। नेपाली काङ्ग्रेसले बिपीले आखिरमा संवैधानिक राष्ट्र संस्था भनेको थिए, हामी जाउँ संवैधानिक राष्ट्र संस्था भनेर त्यहाँ पनि जान सक्छन्। अथवा 1000 भन्दा बढीले सनातन हिन्दू धर्मको कुरा गरेर निवेदन हालेका छन् महासमिति सदस्यहरूले, त्यतातिर जाने हो कि संविधान संशोधन गर्ने कुरामा। म चाहिँ के भन्छु भने प्रचण्डजीलाई कु गरेर केही पनि काम नगर्नुहोस्, जनमत सङ्ग्रह गराइदिनुहोस् न, भिड्नुहोस् एकपल्ट। के अरे शासकीय स्वरूप कस्तो हुन्छ, धार्मिक के हुन्छ र प्रदेश चाहिन्छ कि चाहिँदैन, तिनवटा कुरालाई लिएर तपाईँले चुनाव गराइदिनु भयो भने जनमत अनि एहे अलिक दिन प्रधानमन्त्री हुने तपाईँलाई चान्स फेरि अझै बढ्छ, आयु बढ्छ। होइन भने त यो वैशाखभरिमा जेठ के अरे यो वैशाख 15 गते चुनाव छ नि इलाम दुईको, त्यसमा हामीलाई माओवादीले धोका दियो भन्दै केपी बाले काङ्ग्रेससँग रातारात मिल्ने बेर लाउँदैनन्। त्यो एउटा केही बहाना चाहियो नि, त्यही बहाना एउटा हुन्छ वैशाख 15 गतेको चुनाव, त्यसलाई वैशाख
वैशाख 15 गतेको उपचुनावपछि काङ्ग्रेस एमालेको गठबन्धनमा सरकार बन्छ भन्ने सङ्केत गर्नुभयो डाक्टर साहब।
हो त्यसो भए त्यसो भए सरकार बन्नलाई उनीहरूले पहल सुरु गर्छन्।
रस्साकसी हुन्छ। तर तपाईँले हेर्नुभयो भने के हुन्छ भने
अब यो काँध फेराइ र जोरलात्ती हनाई प्रचण्डको जुन छ यो फेरि बालुवाको पानी हुने भयो होइन? त्यसो भए
होइन, उसको त हुँदैन, उसलाई त फाइदा छ नि। अहिले के छ भने 32 सिट त हो, मैले कति नाइटोदेखि बल लगाएर गरेको हो, भारतलाई पनि मैले आशीर्वाद लिएकै हो, भारतसँग पनि चिनसँग पनि लिएकै छु, एमसिसी पास गरेर अमेरिकासँग पनि आशीर्वाद लिएकै हो, यति गर्दा पनि भएन भनेर कार्यकर्तालाई भन्नु होला। के गर्ने हेर्नुहोस्, यति गर्दा पनि नहुने कुरा चाहिँ के भने म बेकुप हौसिएर 5000 मारेको जिम्मा लिएँ, त्यही मलाई गाँडो भयो, बाल सैन्य प्रयोग गरेँ त्यही मलाई गाँडो भयो, यो अन्तर्राष्ट्रिय कानुन त खतरा हुँदो रहेछ, अन्तर्राष्ट्रिय मानवाधिकार नर्म्स त खतरा हुँदो रहेछ भनेर के गर्नु, गल्ती गऱ्यौँ, जति भयो यसैमा रमाउँ अब केटा हो भनेर उसले चाहिँ अब राजासँग मित्रता नवीकरण गर्ने बेला हुँदैन। कहाँ हामी सबै गरेर हामी राजाले गर्न लागेको थियो भनेर फेरि राजासँग मित्रता
प्रचण्डले यदि वैशाख 15 गते समीकरण अर्को एमाले काङ्ग्रेसको बन्न पुग्यो भने राजासँग मित्रता नवीकरण गर्छन्।
हो, उसले चाहिँ राजासँग मित्र
मित्रता नवीकरण भन्नुभयो नि, पहिला थियो मित्रता।
तपाईँले अनि ल उसले भने नि त, तपाईँले हेर्नुभयो भने केपी बाले एउटा इन्टरभ्यू भन्नुभएको छ, प्रचण्ड र ज्ञानेन्द्र बिचमा 5 बुँदे सम्झौता भएको थियो भनेर मैले भने हो।
प्रचण्ड र ज्ञानेन्द्र बीचमा 5 बुँदे सम्झौता।
5 बुँदे सम्झौता भएको थियो। त्यो भनेपछि के त भन्दाखेरि राज संस्थाले हुन त तपाईँले वीरेन्द्र हुँदा पनि त्यो गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि माओवादीले घेरा हालिसक्यो थियो सेनाले, त्यहाँ झ्याममा हानिदिनु भनेको सेनालाई राजाले आदेश दिने भएकोले राजाले हुँदैन, माओवादी पनि नेपाली नागरिक हुन् भने। र दिपेन्द्र जसको हत्या भयो, दिपेन्द्रले आत्महत्या गरेको होइन भन्छु म, दिपेन्द्र जसको हत्या भयो ती दिपेन्द्रले माओवादीसँग वार्ता गर्दाखेरि, माओवादीको पनि त्यो मोहन कार्की भन्नेसँग वार्ता गर्दाखेरि यता राजाले वीरेन्द्रले धीरेन्द्रलाई पठाएको वार्ता गर्न, उता प्रचण्डले पठाएको भाया कृष्णबहादुर महरा मार्फत मोहन कार्कीलाई पठाएको। मोहन कार्की र धीरेन्द्र बिचमा पटक पटक वार्ता भएको। मोहन कार्कीसँग तपाईँले इन्टरभ्यू लिनु थाहा पाउनुहुन्छ, तर त्यो मोहन कार्कीसँग के हाम्रो त्रिपाठीजीले इन्टरभ्यू लिनुभएको छ, त्यो युट्युबमै छ। हामी पटक पटक वार्ता गर्नु बसेको थियो। त्यतिखेर युवराज दिपेन्द्र पनि कहिलेकाहीँ आउँथ्यो क्या त्यो वार्तामा। अनि युवराज दिपेन्द्रले के भन्थ्यो भनेदेखि मलाई यो माओवादमा पिएचडी गर्न मन लागेको छ भन्दै थियो अरे। यदि उनीहरूको माओवादीसँग मित्रता लम्बिएको भए त उसले माओवादीमा पिएचडी गर्दै रहेछन् हेर्नुहोस्। भनेपछि के छ भने हामीलाई सहयोग गर्नुहोस्, म कम्युनिस्ट बन्न तयार छु भन्ने राजा महेन्द्रको सन्तान नै हुन् तिनीहरू। महेन्द्रको लिगेसी त ज्ञानेन्द्र सरकारसँग छैन र चिनलाई चिठी पठाएको हो। एकजना 93 वर्ष बुढो, अब त यसपालि 94 वर्ष हुनुभयो होला, एकजना गुरुङ मन्त्री त्यतिखेर महेन्द्रले बनाएको, चिठी लिएर जाने मै हो भन्नुहुन्छ उहाँले, इन्टरभ्यू दिनुभएको छ। मैले भन्नै परेन त फेरि मान्छेले कहाँबाट गफ दियो भन्छन्, त्यो बुढाले गफ दिएको छ, चिठी लिएर मैले गएको, म कम्युनिस्ट बन्न तयार छु बरु भनेर राजा महेन्द्रले लेख्यो भन्दाखेरि त महेन्द्र राज परिवारका मान्छेहरू र कम्युनिस्टको त दोस्ती त हो नि त। त्यति मात्रै होइन, तपाईँलाई बताइदिन्छु, त्यो बुढा मान्छेले जो मन्त्री भइसकेको मान्छेले राजा महेन्द्र हुँदाखेरिको कहानी, राजा महेन्द्रले उनलाई 8 8:30 बजे कति बजे बोलाए, भेट्न गए, राजाले बोलाएको रातभरि निद्रा लागेन होला, छिटै छिटै गएछन् क्या, 1 घन्टा अगाडि नै पुगेछन्। त्यहाँ गएर गेटमा पुग्दाखेरि त कमरेड पुष्पलाल त राजालाई भेटेर निक्लिँदो रहेछन्, दङ्ग झन्डै म भएको त फेन्टै हुन्थ्यो होला होइन, उता मन्त्री भइसक्यो मान्छे। कमरेड पुष्पलाल भनेको छ, राजालाई भेटेर आएको छ, बाहिर आएर चाहिँ राजाको विरोध गरेर फेरि हेर्नुहोस्। अनि के छ अरे नाटक भने सबलाई खेलाएर बसेको, सबलाई खेलाएको, सबलाई खेलाएको, खेलायो खेलायो खेलायो, यहाँको नेताहरूलाई मुसा जस्तो खेलायो, तर यहाँको नेताहरूलाई राज संस्थालाई फेरि भारतले खेलाइदियो। भारतको स्वार्थ अनुसार हाम्रो जमिनदार हाम्रो नेताहरू, तर ती नेताहरूको जमिनदार फेरि भारत। त्यसो भएकोले हाम्रो इच्छा अनुसार केही नहुनेले गर्दा यो भएको। त्यसले तपाईँले हेर्नुभयो भने कुनै पनि बेला मोदी फेरि पनि प्रधानमन्त्री हुने पक्का भयो भने माओवादी र राज संस्था बिचमा नवीकरण पनि हुनसक्छ मित्रता। यसलाई आश्चर्य मान्नै पर्दैन। त्यसले असम्भव नेपालमा केही हुँदैन। तर म के हेरिरहेको छु भने इलामको चुनावमा सुभाष चन्द्र नेवाङको छोरालाई साँच्चीकै जिताउन खोजेको कि केपी बाले कि पृथ्वीनारायण शाहले कालु पण्डेलाई किर्तिपुरको युद्धमा पठाए जस्तो। त युद्ध गर्न जान डराउँछन् भने, किनभने तपाईँलाई पहिले ब्याकग्राउन्ड थाहा छ नि, राष्ट्रिय स्वतन्त्र पार्टीले लाग्न आँटिसकेको थियो अरे। यदि एमाले टिकट नदिएको भए राष्ट्रिय स्वतन्त्र पार्टीले उठाउने व्यक्ति नै त्यही हुन्थ्यो, एमाले कहिलेको उम्मेदवार। अनि उसले लान आँट्यो भने हतपत उसले किन उठाए, किन बिउ त जोगाउनु पऱ्यो, बिउ जोगाए।
तर बिउ मात्रै जोगाएको हो कि साँच्चैकै जिताउने हो भन्ने कुरा गर्दा मैले के भनेको गरेँ थाहा छ? तिनी आयो भने पनि संसदमा एउटा सिट एमालेको बढ्ने बित्तिकै ठुलो पार्टी हुने होइन, थपडी मारेर त हो नि त उनी पनि होइन। त्यहाँ मलाई यस्तो एउटा मान्छे चाहिएको त्यहाँनिर जो पद्मरत्न तुलाधार जस्तो एक्लै भए पनि उसले पञ्चायतकालको संसदमा थर्काएर गर्थे कि पद्मरत्न तुलाधार बोल्दैछ भनेपछि प्रदीप गिरी जस्तो संसदमा बोले सब, अथवा तपाईँले मजदुर किसान पार्टीको जुन छ नि अहिले एकजना एउटा सांसद छन् प्रेम सुवाल जस्तो, अथवा तपाईँले हेर्नुभयो भने मलाई एकजनाले कमेन्ट गरे त्यहाँनिर ज्ञानेन्द्र साईले थर्काएको छ नि त जुनसुकै पार्टीको भए पनि, अथवा सुनिल शर्मा जस्तो, अथवा त्यो स्वतन्त्र सर्लाहीबाट जितेर आएको अमरेश सिंह जस्तो, त्यस्तै एउटा पहिचानको बारेमा प्रचार गर्ने, पहिचानको बारेमा बोल्ने व्यक्ति संसदमा चाहिएको छ।
प्रेम सुवाल,
त्यसै एउटा कुनै पहिचानवादीले जिते हुन्थ्यो भन्ने मलाई लाग्छ, तर त्यहाँ पहिचानवादी खोज्दा बर्बजियाकै पेडा पसल जस्तो भयो क्या, कुन हो कुन हो थाहै छैन।
असली बुढो बाजेको पेडा भन्छ, कुरो कुरो।
अब हामीलाई त थाहा छ त्यहाँ बैजनाथ शाहको हो भन्ने कुरा। त्यसैले अब त्यो इलामवासीले थाहा पाउनु पर्यो को पहिचानवादी। यदि पहिचानवादीहरू चारतिर गयो भने जित्ने भनेको त फेरि काङ्ग्रेसकै खड्काजीले हो, जित्ने फेरि उहाँले नै हो। पहिचानवादी सङ्गठित कति हुन्छन् भनेको नि मैले के भने नि एमालेको भोट यति छ भनेर समानुपातिक देखाएँ, माओवादी कति छ सियोर भने मैले उहिलेको कुरा खुइले भन्छ नि मान्छेले। मान्छे यहाँ पहिचानको आन्दोलन गरेर शहीद भइसके, त्यही माओवादीका कट्टर मान्छेहरू, त्यही एमालेका कट्टर जनजातिहरू मलामी गइसकेको शहीदको। अब त्यो शहीदको मलामीलाई कसम खाएको होला नि त्यसले त। अनि अहिले अब अहिलेको कुरा गरेर हुन्छ, अब उहिलेको कुरा कति परिवर्तनशील छ
डाक्टर साहब, तपाईँले इलामको निर्वाचनलाई, उपनिर्वाचनलाई बडो महत्त्वका साथ तपाईँले पनि उभ्याउनु भयो, पार्टीहरूले पनि महत्त्वका साथ त्यसलाई लिएका छन् भन्ने देखिन्छ।
लिएका छन्।
जस्तो काङ्ग्रेसका गगन थापा नै चुनावी मैदानमा त्यहाँ सक्रिय भएर प्रचार प्रसार गरिराख्नु भएको छ। हुन त उहाँ जहाँ सक्रिय हुनुहुन्छ त्यहाँ घन्टीले जितेको विगत पनि छ, तनहुँमा चाहिँ त्यस्तो हो। अब त्यहाँ के हुन्छ अर्कै कुरा हो, तर जसुकैले जितोस्, तर जसरी महत्त्वका साथ दलहरूले त्यहाँको निर्वाचनलाई देखाएका छन्, तपाईँले पनि यो गठबन्धनको भविष्यसँग जोडेर त्यहाँको उपनिर्वाचनलाई देखाइदिनु भयो। अब त्यो उपनिर्वाचन भाँड्न दुर्गा प्रसाई सुँगुर बोकेर जाँदैछन् फेरि त्यहाँ। अब यो दुर्गा प्रसाईको त्यहाँ भूमिका के हो र उपनिर्वाचनमा दलहरूको अहिलेको महत्त्व, जसरी दलहरूले महत्त्वका साथ त्यसलाई हेरेका छन्, लिएका छन्, यसको कारण के हो बताउनुहोस् त।
सबभन्दा पहिले म दुर्गा प्रसाईजीलाई एउटा मेरो अनुरोध के छ भने नि, सुन्नुहोस्, सुँगुर त जनजातिको लागि पोजिटिभ कुरा हो नि होइन र?
फेरि सुँगुर लाने कार्यक्रम छ उहाँको फेरि।
मुस्लिमहरूको लागि पो सुँगुर भनेको रिस उठ्ने कुरा हो त। धर्ममा, मुस्लिम धर्ममा सुँगुरलाई गर्दैनन् होइन, तर जनजातिहरूले सुँगुरको त्यहाँनिर गए सुँगुरको परिकार विभिन्न बनाएर खान्छन् नि मान्छे त्यहाँ त होइन भन्नु न। सुँगुरको त्यो उदयपुरमा त शालिगै बनाएको नि एउटा, थाहा छ नि तपाईँलाई उदयपुरको त्यहाँको मेयरले सुँगुर लिएर उसले त्यो जातीय कुरा के किन सुँगुर भन्नु थाहा छैन, तर सुँगुर लगिदिनु भने उनीहरू काटेर खान्छन्, दिनुभयो भने खुसी हुन्छन्, किन त्यहाँको संस्कारमा सुँगुर पच्छ। तपाईँले कुन एङ्गलबाट सुँगुरलाई तपाईँले एउटा जनावर हो त्यसलाई सम्मान गर्नुहोस्, झन् त्यो इलाममा चाहिँ सम्मान गर्नुपर्छ के, कुनै मुस्लिम टोलीमा गएर त गरे होइन नि त्यो त गर्न। त्यसैले तपाईँले त्यहाँ चाहिँ विचार गर्नुहोस्, त्यो सुँगुर भनेर तपाईँले जुन यदि नेगेटिभ सोचबाट भन्नुहुन्छ भनेदेखि त्यो सुँगुरलाई पनि आफ्नो मानव अधिकार, हाम्रो मानव अधिकार भयो, सुँगुरलाई पनि जनावरको आफ्नो अधिकार छ नि त।
पशु अधिकार, पशु अधिकार सुँगुरको हनन गर्नु भएन भन्ने कुरो आयो।
पशुलाई एउटा पशुलाई हेप्न पाइएन नि त, पर्यावरणको कुरा आउँछ होइन, त्यो पशुको अधिकारको कुरा आउँछ। अनि सुँगुर चाहिँ खराब हो भन्ने सेन्सबाट तपाईँले व्याख्या गर्नुभयो भने जसले सुँगुरको मासु स्वाद गरी गरी खान्छन् उनीहरूलाई तपाईँले अपमान गरे जस्तो हुन्छ। त्यसैले सुँगुर लानुभन्दा बरु तपाईँले नो भोट भनेर सिके राउतले गरेको थियो नि एकपल्ट, तपाईँले नो भोट, कसैलाई पनि भोट नदिनु भनेर, सुँगुर लानु नो भोट भन्दा खालीमा गएर भोट हाल्नुहोस् भन्दा भइहाल्यो नि। तर एउटा कुरा के हुन्छ भने तपाईँ आफै भविष्यको प्रधानमन्त्री बन्छु भन्ने हुन्छ, निर्वाचन प्रक्रियालाई त स्वीकार गर्नु पऱ्यो नि त। निर्वाचन प्रक्रिया हो नि त यो त। निर्वाचन प्रक्रियालाई प्रत्येक डेमोक्रेटले स्वीकार गर्नुपर्छ। म त डेमोक्रेट मान्छे हो, म प्रजातान्त्रिक संस्कार बोकेको मान्छे हो, म त यो जनमत सङ्ग्रह गर्नुपर्छ भन्दैछु हेर्नुहोस् होइन। अब त्यो जनमत सङ्ग्रह नगऱ्यो भने यहाँ के हुन्छ त भन्दाखेरि तपाईँले हेर्नुभयो भने यहाँको राजनीतिमा जहिले पनि के हुन्छ, मान्छेहरूले के भन्छन् भने साँच्ची हेर्दाखेरि के भन्छ भने घरि के भनिदिएको छ, घरि के भनिदिएको छ, घरि के भनिदिएको छ, घरि के भनिदिएको छ। दुर्गा प्रसाईले सुँगुर लिएर जाने काम कसले उहाँलाई उकास दियो थाहा छैन, त्यो काम तत्काल बन्द गर्नुपर्छ। सुँगुरप्रति पनि दया राख्नुहोस्। सुँगुरको फर्म खोलेर कतिले पैसा कमाइरहेछन्, त्यो पनि एउटा पशु हो, पशुको अधिकारको कुरा हो। तपाईँले बरु घोषणा कसैलाई पनि आफूले पनि उठाउनु भएन, कुनै निर्वाचन तपाईँको फेरि के हुन्छ थाहा छ, तपाईँले मान्छेले भोट काउन्ट गर्छन् क्या, कति भोट गिर्यो होइन उपस्थित, अब त्यो भोट कति बदर भयो त, गिने मध्ये कति भोट बदर भयो त, भोटै हाल्नु नजानु भन्ने एउटा हो, एउटा चाहिँ कुनै अर्को चिन्हमा हालिदिनु भन्ने हो। बदर भोट कम भयो भने त अनि दुर्गा प्रसाईको समर्थक कम रहेछन् भन्ने हुन्छ नि त। त्यहाँ भोट 20% मात्रै भोट गिर्यो भने अथवा 30% मात्रै टोटलमा भोट गिर्यो भने ए दुर्गा प्रसाई भनेको मान्छे माने भोट हाल्न गएनन् भन्ने हुन्छ। तर त्यो पनि फेरि पुग्दैन कि त्यसको परिणाम के हुन्छ पछि काउन्ट भइसकेपछि ए दुर्गा प्रसाईको समर्थक कति रहेछन् भन्ने कुरा देखिन्छ नि त। अब यो कुराले गर्दाखेरि हामीले के गर्यो, दुर्गा प्रसाईजीलाई तपाईँ उठ्नुभयो, आफू कोही उठाउनु छ भने जानुहोस्, तर भोट कसैलाई पनि नहाल भनेर तपाईँ जानु भनेको मैले विश्लेषण गरिरहेको छु, यसो हेरिरहेको छु, सुँगुर लिएर गएर के गर्ने? अब मान्छेले प्रतिकार पनि गर्न सक्छन् त्यहाँनिर। हेर्नुहोस्, चुनावको बहिष्कार गर्ने भन्ने कुरा उहाँको त्यहीँ निर्वाचन क्षेत्र त्यहीँ हो, दुर्गा प्रसाईको निर्वाचन क्षेत्र भोटर लिस्टमा नाम कहाँ छ त्यो पनि हेर्नुहोस् है फेरि तपाईँले। विविधतालाई स्वीकार गर्नुपर्छ दुर्गा प्रसाईले पनि। म के भन्छु, इलाममा इलामको मान्छेहरूको जति अधिकार छ त्यो अधिकार हामीहरूले कहिले पनि के हुन्छ भनेदेखि नि हनन गर्नु हुँदैन। उनीहरूको चाहनालाई, उनीहरूले चाहना जसलाई पठाउन् उनीहरूलाई नै हामीले अगाडि बढाउनुपर्छ भन्ने कुरा चाहिँ आउँछ। अब यो सबै कुरा हेर्दा के दिन्छ भनेदेखि नेपालमा तपाईँले हेर्नुहोस्, जहिले पनि नेपालमा के हुन्छ तपाईँले हेर्नुभयो भने दुर्गा प्रसाईको क्रेज स्वाट्टै बढेर गएको छ। तर दुर्गा प्रसाईले यस्ता खालका कुराहरू गर्न थाल्नुभयो भने, उटपटाङ कुरा गर्न थाल्नुभयो भने यसले सही रूप दिँदैन।
उटपटाङ कुराहरू यस्ता।
यसले भन्नु तपाईँले भन्नु यो सुँगुर लिएर जानुहुन्छ अरे, त्यो सुँगुरको मतलब सन्देश के भोट नहाल्नु भन्न खोजेको हो, अथवा सुँगुर चिन्ह पनि छ त्यहाँनिर मतपत्रमा, अनि त्यसमा चाहिँ भोट हाल्नु भनेको, त्यो आउँछ पहिलो कुरा। सुँगुर चिन्ह पनि त्यहाँ छ, त्यो चाहिँ मेरो हो, त्यसमा चाहिँ हाल, तर उम्मेदवार उठेको छैन भनेर मेरो कति आउँछ भने जाँच्न खोजेको भने ठिक छ। त्यही सुँगुर चिन्ह छ भने चाहिँ फेरि मतपत्रमा त किनभने कुनै कुनै चिन्हहरू त मान्छे अब तर को को उठेछ मात्रै उसले त एउटा मात्रै मतपत्र बनाउँछन्, मान्छे के अरे उम्मेदवार नभएको मतपत्रमा चिन्ह बनाउँदैन नि अहिले त। पहिले पो त सबै किसिमको कुनै ठाउँमा खाली पनि हुन्थ्यो। अब त्यहाँ जो जो उठेका छन् तिनीहरूको लागि मात्रै बनाएको हुन्छ त्यहाँ चिन्ह अहिले मतपत्र अहिले त। त्यस्तो अवस्थामा त्यहाँ सुँगुर चिन्ह आउने कुरो भएन। त्यसले गर्दाखेरि सुँगुर चिन्है छैन, अनि सुँगुरमा भोट दियो भने कहाँ भन्नु फेरि गएर? त्यो त के भनेको भन्दाखेरि नि घेयार घर भने जस्तै भयो।
डाक्टर साहब, यो एउटा यो सुँगुरको अभियान उनले जुन गर्न खोजेका छन् यसलाई कसरी लिनुहुन्छ भन्ने कोणबाट मैले जिज्ञासा राखेको। अर्को दलहरूको जुन प्राथमिकता, जुन खालको महत्त्व, अत्यधिक महत्त्व उपनिर्वाचनलाई दिएको देखिन्छ, विशेष रासोपाले, विशेष काङ्ग्रेसले, एमाले जसरी महत्त्व दिएका छन्। अब एमाले समाजवादी भन्नेहरूलाई खासै त्यस्तो नहोला, तर माओवादी र समाजवादीलाई त्यस्तो नहोला, तर ठुला अन्य काङ्ग्रेस, एमाले र रासोपालाई चाहिँ बडा ठुलो प्रतिस्पर्धाको रूपमा त्यहाँ हेरिएको छ अहिले। अब पहिचानवादीको कुरा पनि तपाईँले पनि जोड दिनुभएको छ, धेरैले पहिचानवादीको दोस्रो पोजिसन पहिचानवादीको छ भन्न सकिँदैन, जित्न पनि सक्छ भन्ने आकलन पनि गरिरहेछन् कतिपयले। खैर जेसुकै होस्, तर त्यहाँको निर्वाचनलाई यति धेरै प्रतिष्ठाको लडाइँ किन बनाइँदैछ डाक्टर साहब?
फेरि निर्वाचन भनेको राजनीतिक पार्टीको लागि ठुलो पर्वै हो क्या एउटा। हामी दसैँ पर्व मनाउँछौँ, अस्ति भर्खर ईद मनायो मुस्लिमहरूले होइन, यहाँ बिस्केट यात्रा मनाए, हामी विभिन्न नेवारहरूको सब ऊ बनाउँछौँ। त्यस्तै राजनीतिक पार्टीहरूको लागि अथवा राजनीति गर्नेहरूको लागि निर्वाचन भनेको एउटा राष्ट्रिय पर्व। राष्ट्रिय पर्व उत्सव नमनाए त हुँदै भएन। यो डेमोक्रेटिक यो प्रक्रिया हो, यसलाई त यो व्हाइट डेमोक्रेसीको एउटा टुल्स हो। त्यो यो व्हाइट डेमोक्रेसीको टुल्समा सबै लागेका छन्, त्यसमा म खुसी छु, म कसैको विरोध गर्दिनँ। तपाईँ उठ्नुभएको छ, दुवै भोट आउँछ, 10-5 हजार भोट आउँछ, उठ्नु आफूलाई टेस्ट गर्नुहुन्छ, यो गर्न पाउने गणतन्त्रमा यही सुविधा त हो, गणतन्त्र गहनै हो। त्यसले गर्दाखेरि यसमा हाम्रो आपत्ति भएन, जित्ने एउटाले हो।
जित्ने त आखिर एउटाले हो।
तर कुरा के आयो भनेदेखि त्यति गर्दा गर्दा त्यहाँ चाहिँ के हुन्छ भने मासु भात खुवाएर भोट लिने होइन, बुथ क्याप्चर गर्ने अथवा प्रहरी प्रशासन लगाएर त्यहाँनिर हस्तक्षेप गर्ने कामहरू चाहिँ नगरिदिउँ। स्वतन्त्र रूपमा मतदाताहरूलाई भोट हाल्ने वातावरण क्रिएट गरिदिउँ। बरु मतदाताहरू कोही काठमाडौँमा छन्, कोही कता कोही कता छन् भनेदेखि मतदाताले म भोट हाल्न जान्छु भने सरकारले त्यहाँ जाने व्यवस्था गरिदियोस्। सरकारले मतदाताहरूलाई आफ्नो इलाममा गएर म भोट हाल्न पाउनुपर्छ भनेपछि म गृहमन्त्री रवि लामिछानेलाई भन्छु, सरकारले यहाँनिर सरकारी बजेटबाट इलाममा मतदाता भएको मान्छेहरूको मतदाता पत्र अथवा नागरिकता भएको आधारमा त 2 नम्बरमा काठमाडौँमा को हुनुहुन्छ अथवा नेपालगञ्जतिर को हुन्छ, कता हुनुहुन्छ, एउटा बस नेपालगञ्जबाट छुट्छ सबैजना त्यहाँ आइदिनुहोस् होइन, एउटा बस वीरगञ्जबाट छुट्छ त्यो एरियाको त्यता आइदिनुहोस्, काठमाडौँमा दुई तिनवटा बस छुट्छ कतिजना पहिले नाम टिपाउनुहोस्, तपाईँहरूलाई हामी सित्तैमा लगिदिने र ल्याइदिने काम गर्छौँ भने अझ झन् भोट हाल्ने मान्छेको सङ्ख्या बढाउनु पऱ्यो नि त। कुनै पार्टीले लिएर गयो भने त्यो पार्टीलाई भोट हाल्छन्, स्वतन्त्र हाल्न पाएनन् बिचराहरूले। तर यहाँ के गर्नु पऱ्यो, राज्यले लगिदिनु पऱ्यो। यो चाहिँ गर्न सकिन्छ। हेर्नुहोस्, उत्सवलाई अलिक झन् अलिक पर्वलाई अलिकति उत्साहित गर्नको लागि। तर म पनि त्यहाँ जाँदैछु, हेर्नुहोस् इलाम 2 मा जाँदैछु, तर राजनैतिक आधारमा जाँदैन, गैर राजनीतिक आधारमा यसो अवलोकन गर्ने के मान्छेहरू के भन्दैछन्, पहिचानको मुद्दा कति उठेको रहेछ, खड्काजीले, काङ्ग्रेसको खड्काजीले त यति विकासको काम गरेका रहेछन् नि, व्यक्तिगत खर्च गरेर भए पनि, बजेट ल्याउन लगाएर भए पनि, त्यता जहाँ पनि खड्का खड्का भन्दा रहेछन्। हेर्नुहोस्, यसो बुझ्दाखेरि मान्छेहरूसँग म त धेरैसँग सम्पर्क बुझिरहेको छु, पहिचानवादीहरू भन्ने जनजातिहरू पनि धेरैले उनलाई भोट हाल्छन् भन्दैछन् क्या फेरि यहाँ। त्यसो भनेपछि उनीहरू राम्रो देखियो, तर अब के गर्छन् त्यो त यहाँ मान्छेले भनेको कुरा नै म तपाईँसँग सेयर गर्दैछु। आफूले आफैले नहेरेसम्म, आफैले आफ्नो कानले नसुनेसम्म विश्वास त म गर्दिनँ, तर एकपटक गएर म हेरेर आइसक्यो तपाईँसँग फेरि बस्यो भने म द्याङ्गे भनिदिन सक्छु यसले जित्छ भनेर। तर अहिलेको सिनेरियो हेर्दाखेरि पहिचानवादीले जित्नुपर्ने हो, तर पहिचानवादी धेरै उठिदिएकाले जित्ने त फेरि नेपाली काङ्ग्रेसले देखियो अथवा खड्काजीले देखियो। नेपाली काङ्ग्रेसले जित्ने होइन त, फेरि खड्काले जित्ने हो, व्यक्तिगत तपाईँलाई बताइदिन्छु। त्यहाँ नेपाली काङ्ग्रेस जित्यो भन्न पाइएन क्या त्यहाँनिर। खड्काजीको व्यक्तिगत जुन लगाव छ त्यहाँ लोक लगानी जुन छ त्यो माटोमा भुइँ मान्छेको टचमा बसेको मान्छे क्या, भुइँ मान्छेको मसिया भएर बसेको मान्छे खड्काजी भएकोले, र अर्को चाहिँ अस्ट्रेलियाबाट रिटायर भएर आएको मान्छे परे।
लोकप्रियता र त्यहाँको लगानी जुन छ।
उसले त त्यो के अरे राजीव गान्धीलाई को छोरा राहुल गान्धीलाई लोटरी परे जस्तो भयो होइन, हो नि त्यस्तो त्यो त अब के हो त्यस्तो। त्यसो भएपछि अब त्यो तुलना गर्दाखेरि हेरिन्छ के भनेदेखि यसमा अब हामीले धेरै तुलना पनि गर्नु हुँदैन, आचार संहिता पनि लाग्छ, जनता आफै त्यहाँको विज्ञ छन्, म भोट हाल्न जाने होइन के अरे यसलाई भोट हाल भन्नु मिल्दैन, तर सिनेरियो हेर्दा यस्तो हुनसक्छ है भन्ने भनिदिएको मात्रै हो। भगवान्ले गरून्, सुँगुर चाहिँ लिएर नजाउन्। दुर्गा प्रसाईले अलिक धार्मिक कुरा पनि हेर्नुपर्छ।
ठिक छ डाक्टर साहब, यो प्रसङ्गलाई छोडेर जसरी अघि डाक्टर साहबले भन्नुभयो नि यो अध्यादेश मार्फतको शासन चलाउने अभ्यास प्रचण्डको दिमागमा पसेको कुरा चाहिँ प्रचण्डले व्यक्त गरिसक्नु भएको छ। संसद अधिवेशन आजदेखि अन्त्य हुँदैछ, बजेटको कुरा पनि छ यहाँ, अब कसरी अगाडि जान्छ भन्ने अर्को कुरा छ। यो अन्तर्राष्ट्रिय समुदायले यो टिआरसी विधेयकको कुरा र सङ्क्रमणकालीन न्याय सम्बन्धी विषयलाई कसरी हेरिराखेको छ, उनीहरूको कुनै प्रतिक्रिया, मानवाधिकारवादी भन्ने, अन्तर्राष्ट्रिय समुदाय भन्ने कसैले पनि यसमा ठोस अहिले पछिल्लो अभिव्यक्ति दिइराखेको पाइँदैन। यो चर्चा प्रचण्ड आफै गरिरहेछन्, किनभने उनलाई त यो पक्कै पोलेको छ।
होइन
तर यसमा अन्तर्राष्ट्रिय समुदायले कसरी हेर्छ, यो अन्तर्राष्ट्रिय समुदायले छोड्दैन भन्ने खालको जुन यहाँ तर्क हामीले गरिराखेका छौँ, यसमा अन्तर्राष्ट्रिय समुदाय चाहिँ कसरी काम गरिराखेको छ भन्ने चाहिँ देख्न पाइएको छैन। यो अलिकति बताइदिनुहोस् न।
होइन, तपाईँले गर्ने हो संयुक्त राष्ट्रसङ्घले, संयुक्त राष्ट्रसङ्घको महासचिव आएर संसदमा बोलेर गइसके, हरदम आइरहँदैन नि त। अस्ति भर्खर यही प्रधानमन्त्री के अरे प्रचण्ड हुँदै आएको हो नि त, मैले बोलाएर ठुलो काम गरेँ, उसले के भन्यो त, अदालतको जे सुझाव छ त्यसलाई कार्यान्वयन गरेर गर्नुहोस् भन्थ्यो। एउटा अदालतको सुझाव के छ त भन्दाखेरि अन्तर्राष्ट्रिय मानव अधिकारको नर्म्स र अन्तर्राष्ट्रिय कानुनहरूबाट नबाच्ने गरी छिटो विधेयक कानुन बनाएर त्यो शान्ति प्रक्रियालाई टुङ्ग्याउनु भन्ने छ अदालतले। अब त्यो त्यही गर भनेर गयो नि त संयुक्त राष्ट्रसङ्घ। भनेपछि त्यो गर भनेपछि त्यो भने अहिले जुन विधेयक छ त्यसको अक्षरश लागू गऱ्यो भने त्यो फेरि लागू हुँदैन। अनि त्यो डाक्टर शेखर कोइराला अथवा हाम्रो केपी बा दुईजना अहिले जुन अक्षरश चाहिँ लागू नहोस् भन्ने पक्षमा छन्। त्यसैले मैले तपाईँलाई भनेको यो टिआरसी अध्यादेशबाट ल्याउन खोज्यो भने त्यही केपी बाले विरोध गर्छन्, त्यही शेखर कोइरालाले विरोध गर्छन् र काङ्ग्रेसले एमालेसँग मिल्नुपर्ने बाध्यता हुन्छ, एमाले काङ्ग्रेससँग मिल्नुपर्ने बाध्यता हुन्छ, दुइटै मिलेर पेल्ने त कसलाई हो भन्दाखेरि प्रचण्डले पेलेको त होइन, प्रचण्डले जे गरेको छ आफूले गरेको कर्मको उसलाई फल, चाहे त्यो जेल हाल्नुपर्ने होस् चाहे मुक्ति दिनु, कसो फल दिन्छ अब है। नेपालको त अदालतले गर्ने कुरा मैले अदालतलाई यो गर भन्न मिल्दैन, तर कानुनले के भन्छ भनेदेखि उनले गल्ती गरेछ भने उनलाई पनि दण्डको भागी हुनुपर्छ। यहाँ संविधानभन्दा माथि कोही छैन। तर प्रचण्डले अध्यादेश ल्याएर 10 वर्ष जनयुद्धको धङधङतीलाई अझै एकपटक प्रयोग गर्न खोज्दैछन्, ढाडमा टेकेर टाउकोमा हान्न खोज्दैछन्। अब उनले हिजो अस्ति त काठमाडौँमा ढाडमा टेकेर टाउकोमा हाल्ने भनेर रणनीति बनाएको थिए। अब केपी बा र शेरबहादुर देउवाको ढाडमा टेकेर टाउकोमा हान्न खोज्दैछन् र कार्यकारी राष्ट्रपतिको चुनाव गराउने कुरामा नि गइरहेछ प्रचण्ड।
प्रचण्ड।
वैज्ञानिक समाजवाद, नौलो समाजवाद, 21औं शताब्दीको समाजवाद, के के नाउँ दिनु उनीहरूले, त्यसलाई ल्याउन खोजिरहेको छन्। यस्तो अवस्थामा अब जे जे भन्यो त्यही त्यही सत्तामा मलाई पुगाइदिन्छ, मलाई प्रधानमन्त्री बनाइदिन्छ भनेर माओवादीले जे जे भन्यो त्यही त्यही मान्ने भएका हुन् नि गिरिजाप्रसाद कोइराला। लास्टमा माछा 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 भ्याउ त देखाइदिए गिरिजालाई, प्रथम राष्ट्रपति पनि बनाइदिन्छ, बनाइदिएनन् होइन। त्यस्तै केपी बा र प्रचण्डजीले केपी बाले र अथवा शेरबहादुर देउवाले के बुझ्नु पर्यो भनेदेखि शेखर कोइरालाले त विरोध गर्न थालिसक्यो प्रचण्डको, बुझिसक्यो, किन गिरिजा बाबुले सुनाएर गइसकेको थिए यिनीहरूको भरोसा नगर है भनेर। तर केपी बाले पनि बेला बेलामा भरोसा गर्नुहुन्छ र शेरबहादुर देउवाले पनि भरोसा गर्नुहुन्छ। यी दुवैलाई प्रचण्डले मौका पऱ्यो भने, जसरी पनि म लात हान्छु भन्थ्यो नि, मौका पऱ्यो भने उथल पुथल गरिदिन्छु भनेको छन् नि, उथल पुथल गरिदिने बेला छन्। तपाईँहरू हेरेको हेरे हुनु होला है। त्यसैले अहिले नै समयमै नयाँ वर्षको पहिलो महिनामै तपाईँहरू एक भएर संविधानमा हुने केही कुराहरूलाई संशोधन गरेर जनताको जुन रगत जुन छ नि, ए निराश भएर रगत जमेर बसेको रगतहरूमा सञ्चार गर्नुहोस् क्या, रगत एक्टिभ होस्। ए अब नयाँ तरिकाले चुनाव हुने भयो, अब चाहिँ के गरौँ, अब के हुन्छ कि भन्ने होस् भन्ने खालको भावना ल्याउनु भयो भने हो। तर तपाईँहरूले के भन्ने हुन्छ थाहा छ, मैले हेर्छु डाक्टर शेखर कोइराला पनि नयाँ निर्वाचन प्रक्रिया ल्याउनको लागि संविधान संशोधन गर्न भनेर के केमा चाहिँ भनेर अहिलेसम्म भनेको छैनन्। फेरि त्यो पनि सँगसँगै भन्नुपर्छ क्या। चन्द्र भण्डारीले पनि भने नयाँ संविधानमा केही संशोधन गरेर निर्वाचन प्रणालीमा कस्तो त, त्यो पनि भनेको छैनन्। फेरि हेर्नुहोस्, भने भेग कुरा गरेर हुँदैन क्या। अब यो भेग कुरालाई कङ्क्रिट बनाएर नेपाली काङ्ग्रेसले गाउँघरमा कुरा लगेर जनमत सङ्ग्रहमा, कि नेपाली काङ्ग्रेस डेमोक्रेट हो क्या अरूभन्दा, एसियाकै सबभन्दा पुरानो पार्टी हो क्या नेपाली काङ्ग्रेस। हेर्नुहोस् है, अरू अरू पहिले भारतको पार्टीहरू थिए, तर ती पार्टीहरू के भयो भने पार्टी चेन्ज, नाम चेन्ज गरिसक्यो तिनीहरूले, अर्को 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 नाम राखिसके। तर सबैभन्दा पुरानो पार्टी अहिले एसियाकै नेपाली काङ्ग्रेस भएकोले नेपाली काङ्ग्रेसले पुरानो पार्टी हो, तर उसको मेरुदण्ड भनेको बीपी कोइराला हो। बीपी कोइरालाको सिद्धान्तलाई अक्षरश पालना गर्नको लागि नेपाली काङ्ग्रेस अगाडि बढ्यो भने नेपालको मौलिकता बच्छ, नत्र यहाँको मौलिकतामा क्रिस्चियनकरणको धङधङती आउँछ।
डाक्टर साहब, ठ्याक्कै यही बेला यो जुन खालको सङ्कट तपाईँले भन्दै हुनुहुन्छ, अब डाक्टर साहबको विशेषता छ सरल तरिकाले जटिल कुरा भनिराख्नु भएको हुन्छ। मान्छेले अब कसरी कतिपय कुरालाई कसरी लिइराखेका हुन्छन्, मान्छेको लिने पनि आफ्नै तरिका हुन्छ, दिने पनि आफ्नै तरिका हुन्छ। त्यसमा डाक्टर साहबको मौलिक तरिका छ। जसरी एउटा गम्भीर कुरा तपाईँ गर्दै हुनुहुन्छ, यही बेला गम्भीर खालको भन्दैछन् मान्छेहरू, राजाको विज्ञप्ति पनि आयो नयाँ वर्षको उपलक्ष्यमा, जुम्लाको भाषण पनि गम्भीरै हो भन्दैछन् मान्छेहरू, र हिजो उहाँले नयाँ वर्षको उपलक्ष्यमा जारी गरेको वक्तव्य पनि गम्भीर खालको छ भन्दैछन् मान्छेहरू। त्यो वक्तव्य कस्तो छ? यो अवस्थामा तपाईँले देखाउनु भएको यो जटिल परिस्थितिको बिचमा राजा के भन्दैछन् डाक्टर साहब? त्यो राजाको भनाइ र वक्तव्यलाई कसरी लिनुहुन्छ?
राजाले धेरै सहेर वक्तव्य निकाल्दछन्। राजा भने सिंह हो नि त भन्छ नि मान्छेले, जङ्गलको राजा सिंह के हुन्छ, हिंसक हुनु पर्यो। तर उनी हिंसक भइरहेको छैन। मान्छे भन्छ राजाले यस्तो गर्छ, राजतन्त्र ल्याउनु खोजिरहेको छैनन् क्या। राजतन्त्र ल्याउनु भयो हिंसक भएर आउँथे, ऊ हिंसक मिलेर जाउँ भन्दैछन् हो।
उनी मिलेर जाउँ, मेलमिलापको कुरा गरौँ भनिरहेछन्।
अहिले पनि उनले संवैधानिकमै बस्छु, सेरेमोनियल राजाको रूपमा बस्न तयार, तर देश चाहिँ बचाउँ भन्ने कुरा आउँछ क्या चिन्ता। सत्तामा मलाई अधिकार चाहिने, धेरै अधिकार चाहिने भन्दा पनि शान्ति प्रक्रियालाई टुङ्गोमा लगाउनको लागि सबै राजनीतिक शक्तिलाई मूलधारमा ल्याउनुपर्छ। त्यही भएर राष्ट्र संस्था पनि एउटा राजनीतिक शक्ति हो, त्यसलाई पनि मूलधारमा ल्याऊ भन्ने मेरो अनुरोध हो।
राष्ट्र संस्थालाई टाउकोमा राखेर हिँड भने त छैन नि राजनीतिक पार्टीलाई। राष्ट्र संस्थासँग गलामा गला मिलाएर हिँड भनेको छ क्या, हात राखेर टाउको यसो हुन्छ नि, राष्ट्र संस्थासँग हात पक्रेर हातमा गलामा, किन राष्ट्र संस्थालाई टाउकोमा राखेर विष्णुको अवतार मानेर हिँड भनेर भनेकै छैन। र राजाको विज्ञप्ति पनि त्यो मलाई विष्णुको अवतार मान भनेर भनेकै छैन, छ त छैन नि त। सेरेमनी उनले के अरे स्थिति नाजुक भइसक्यो, हामी सबै मिलेर जाउँ, छलफल गरौँ भनेपछि के हो त भन्दाखेरि तिमीहरू विदेशीबाट धेरै बहकियौ, विदेशीहरूको दलाल धेरै भयो,
होसको दबाई खाएर देशतिर फर्क भन्ने कुरा हो।
हो अलि होस् होस्, यो त्यो एउटा औषधि दिएको के, त्यो औषधि रूपी विज्ञप्ति हो, यो पढ मनन गर, ल हामी अब मिलेर जाउँ, होस्टेमा घैँसे गरेर जाउँ, म होस्टेमा घैँसे गर्न तयार छु भन्ने एङ्गलबाट उनले व्याख्या विश्लेषण गरेर भनिरहेका छन्। यसले गर्दा के देखेको छ भने राजा एकदम नरम छन्। यो नरम भएको बेलामा राजालाई उपयोग गरेर राष्ट्रियता बचाउने मामलामा, रीतिथिति परम्परा संस्कारहरू बचाउने मामलामा हामीहरू एकजुट भएर अगाडि हिँड्नु नै पर्छ। जुन कुरा नेपालको सन्दर्भमा बीपीले भनेको कुरा म त त्यसलाई तपाईँलाई इन गरिदिन्छु। प्रजातन्त्रको लागि म जनतासँग हुन्छु, राष्ट्रियताको लागि म राजासँग हुन्छु भनेको क्या उसले। त्यत्तिकै भने धेरै भोटो फटाएर विश्व भ्रमण गरेर भारतसँग आँखा जुदाउँदा जुदाउँदा दिक्क भएर आएको उनको त्यो अभिव्यक्ति हो क्या, परिपक्व अभिव्यक्ति हो। फेरि पनि त्यसलाई मैले दोहोऱ्याएँ, प्रजातन्त्रको लागि म जनतासँग हुन्छु, तर राष्ट्रियताको लागि म राजासँग हुन्छु भनेपछि त्यसैले उनले के भने राष्ट्रियता, प्रजातन्त्र, समाजवाद भन्ने सिद्धान्त ल्यायो नि त। तिनवटा सँगसँगै एकै ठाउँमा हालेर त्रिवेणी बनाएर हिँड्यो भने हाम्रो देशको भलो छ, होइन भनेदेखि यसको भलो छैन भनेर कुरा गरे। अब यो भन्नुको मतलब के त भन्दाखेरि चारवटा तारा छ नि त्यो काङ्ग्रेस झन्डाको, एउटा ताराको अर्थ के भन्छन् थाहा छ काङ्ग्रेस मान्छेहरूले? मैले सोधेको काङ्ग्रेस मान्छेहरूलाई हुन्छ नि त, तिमी एउटा ताराको अर्थ चाहिँ धार्मिक स्वतन्त्रता पनि हो भन्छन् क्या, धर्मनिरपेक्षता त्यो होइन भन्छन् तिनीहरूले। अब धर्मनिरपेक्षताको वकालत गर्ने काङ्ग्रेसहरूलाई मेरो अनुरोध छ, तपाईँ आफ्नो इतिहास पल्टाएर हेर्नुहोस्, त्यसो भए किताब पल्टाउनुहोस् न, त्यही बिपीले लेखेको किताब उसले भाषण गरेको चारवटा ताराको व्याख्या गरे होला नि त। भने एउटा ताराको चाहिँ धार्मिक स्वतन्त्रता, मैले अरू कुरा गरिनँ, धार्मिक स्वतन्त्रता भनेका छन्। तपाईँले त्यो धार्मिक स्वतन्त्रता लेखाउन सक्नु भएन संविधानमा, अनि के फुइँ लगाउनुहुन्छ पुरानो एसियाको सबभन्दा पुरानो पार्टी भनेर? त्यतातिर विचार गर्नुहोस् र हातमा हात मिलाएर काँधमा काँध मिलाएर हिँड्छु भनेर राष्ट्र संस्था तयार भएर विज्ञप्ति निकालिरहेको छ। तपाईँहरू चाहिँ फेरि भारतले के भनिदिन्छ, अमेरिकाले के भनिदिन्छ,
सम्भव छैन भनेर शेरबहादुर देउवाको प्रतिक्रिया आइसक्यो। नेपालमा राज संस्था सम्भव छैन भन्ने प्रतिक्रिया छ शेरबहादुर देउवा।
त्यो त राजनीतिक मान्छेले बोल्ने त एउटा कुरा हुन्छ, सम्भव छैन भनेर। असम्भव के छ त यहाँनिर? त्यसो भए केही छैन नि असम्भव त। तपाईँ 7 पल्ट प्रधानमन्त्री हुने कुरा सम्भव छैन, छ नि। शेरबहादुर देउवालाई मेरो प्रश्न छ, जसरी तपाईँलाई 7 पटक प्रधानमन्त्री हुन्छन् भन्ने कुरामा तपाईँलाई विश्वास छ भने राजा ज्ञानेन्द्रलाई पनि 3 पटक राजा हुन्छ भन्ने विश्वास छ। तपाईँको जुन ज्योतिषीले तपाईँलाई 7 पटक भनेको छ नि, त्यही ज्योतिषीले राजा ज्ञानेन्द्रलाई पनि 3 पटक भनेको छ।
त्यही ज्योतिषीले ज्ञानेन्द्रलाई,
कि तपाईँले मेरो ज्योतिषी मान्दिनँ भन्नु पऱ्यो, अनि उनलाई पनि हामीले उहाँले मान्नु भने तपाईँ हुँदैन भन्नु पऱ्यो, अनि त्यही एउटा ज्योतिषीले भनेको कुरा दुइटा हुन्छ त। त्यसले गर्दाखेरि हेर्नुहोस्, हामीले के अरे दिपेन्द्र राजा हुन पाउँदैन भने सानो बच्चामा सुनेको थियौँ, आखिरी भयो जसरी भए पनि, मान्छेले मारेर भए पनि जे गरेर भए पनि होइन, त्यस्तै हो। तपाईँ पनि 7 पटक प्रधानमन्त्री हुनुहुन्छ, हेर्नुहोस्, असम्भव छैन। त्यसैले ज्ञानेन्द्र पनि 3 पटक राजा हुनुपर्छ, त्यो पनि असम्भव छैन। के ठेकान तपाईँ असम्भव भन्ने हुन्छ, सम्भव छैन भन्ने हुन्छ, त्यो असम्भव हो। तपाईँकै म त के देख्छु भन्दा नि, आर्जु देउवा म यदि भनिरहेको छु तिमी जाऊ भनेर आर्जु देउवालाई पठाइदिएर राष्ट्र संस्थासँग जसरी अब प्रचण्ड पनि मित्रता नवीकरण गर्न तयार छन् भनेदेखि राजा ज्ञानेन्द्रले एकपल्ट
काङ्ग्रेसको त आफ्नो सिद्धान्तै हो। फेरि
सिद्धान्तै हो भनेपछि त शेखर कोइराला एक से एक छ नि त यहाँ मान्छे। त्यही भएर तपाईँले हेर्नुभयो भने राजाको अलिकति केमिस्ट्री मिल्छ भने राष्ट्र संस्थाको मान्छेको त्यो नेपाली काङ्ग्रेससँग हो। त्यसैले
राजाको विज्ञप्ति सन्तुलित छ, संयमित छ, त्यसको अर्थ तपाईँको।
सुदो खालको विज्ञप्ति छ क्या त्यो, किनभने तपाईँलाई आह्वान गरेको छैन आउनुहोस् सँगै गएर गोलमेज सम्मेलन भन्थे मोहन वैद्यले पहिले पहिले, काङ्ग्रेस के अरे माओवादीले, त्यही गोलमेज सम्मेलन जस्तै छ यो।
हेर्नुहोस् है, मागेको त्यही गोलमेज सम्मेलन नै हो, सबै यहाँ सहकार्य गरेर जाउँ भनेको। सहकार्य गरेर जानको लागि राजाले जुन आह्वान गरेका छन् त्यो पनि कि देश टुक्रा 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 हुँदैछ है, त्यसलाई बचाउनको लागि सबैभन्दा माया कसलाई हुन्छ भने पृथ्वीनारायण शाहको वंशजलाई नै हुन्छ नि त। पृथ्वीनारायण शाहले त्यसरी गरेर 21 22 राज्य जोडाउनको लागि उनको वंशले जुन भूमिका खेलेछ, सबभन्दा राष्ट्रियताको मामला मैले यसो हेर्छु क्या, राष्ट्रियताको मामलामा एउटा कुनै शक्ति सबभन्दा सुपेरियर छ भने त्यो राज संस्था हो। यो चाहिँ ग्यारेन्टी हो। फेरि हेर्नुहोस्, अरू चाहिँ के हुन्थ्यो तपाईँले हेर्नुभयो भने बिक्री भइदिन्छन् क्या, प्रचण्ड पनि कुन दिन बिक्री हुने ठेकान छैन, अलिअलि त्यो पनि राष्ट्रियता उसँग पनि छ, केपी बा पनि अलि राष्ट्रियताको कुरा गर्छन्, तर महाकालीको कुरा गर्दा बिक्री भइहाल्यो होइन। एउटा चिरकोटो, एउटा राजदूतले चिरकोटो लेखिदियो अरे,
राष्ट्रियता कुरा गर्छन्, महाकाली गर्छन्, यता चुचे नक्सा गर्छन्, संसद भङ्ग गर्छन्, अब राति 12 बजेको खेलोमेलो हुन्छ।
हो
अब यता यहाँ नेपालका नेताको राष्ट्रियता तराजुमै हाल्नुपर्ने, राम्रैसँग हेर्नुपर्ने, त्यसपछि मात्रै भन्न सकिने खालको विगतदेखि वर्तमानसम्म छ डाक्टर साहब। पछि हामी कसको राष्ट्रियता कस्तो भन्ने पनि हामी छलफल भिन्नै छलफल गरौँला।
एउटा भिन्दै छलफल गर्नुपर्छ।
समय दिनुभयो, राजादेखि उपनिर्वाचनसम्म अहिलेको राजनीतिक परिस्थिति, सत्ता राजनीतिदेखि अबको विकल्प हुने सम्भावना, अब हुन सक्ने सम्भावनासम्म कुराकानी गर्ने समय प्राप्त भयो। डाक्टर साहब, 2081 साल पनि सुरु भएको छ। 80 कस्तो रह्यो र कसको राष्ट्रियता कस्तो भन्ने खालको सन्दर्भमा हामी आगामी दिनमा कुरा गर्नेछौँ। 2081को यहाँलाई धेरै धेरै शुभकामना छ। यहाँसम्म आइदिनु भयो, आफ्ना कुरा राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
81को नयाँ वर्षले सबैलाई शुभकामना दिँदै राजनीतिक शक्तिहरू जो छन् त्यसभित्र मैले सेनालाई पनि राख्नुपर्ने हुन्छ, किनभने सबैले आश गरेको सेनालाई सबैले मिलेर अहिलेको व्यथितिहरू जुन छ त्यसमा सकारात्मक सोच ल्याएर जसले अग्नि परीक्षा दिनुपर्ने छ दिउन्, 47 सालदेखि होइन पञ्चायतकालदेखि नै भ्रष्टाचारको मुद्दाहरू ल्याउन्। गगन थापाले भने जस्तो 7 वर्षमा 7 वर्षभन्दा पछि गएर मुद्दा नै हेर्दैन भन्ने कानुन छ अरे भने गगन थापाले भने, त्यो छ भने त्यो संशोधन गर्ने प्रस्ताव हाल्यो भने अब संसद स्थगित गरेर बन्द भएपछि त त्यो पनि कुरा त्यहाँ नहुने भयो भने कानुनमा धेरै इररहरू छ, ती कानुनहरूलाई चर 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 च्यातेर आगो लगाएर गर्नुपर्ने हो कि संसदमा संयमित तरिकाले गर्नुपर्ने हो। जनप्रतिनिधि बनाएर पठाइदिएका छन् जनताले, जनताको आड भरोसलाई तपाईँहरूले जनताको म प्रतिनिधि भने जनतालाई बेकुफ नबनाउने गरी सकारात्मक काम गर्नुहोला र 81 सालले जनताको सबै समस्याहरू समाधान होस्, सुकेका जनताका ओठहरू रसाउनको लागि तपाईँहरूको भूमिका होस्, अकुत सम्पत्ति कमाउनुतिर नलाग्नुहोस् भन्ने अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद।